भुन्टी कति महान छिन्, आफूलाई घरबाटै निकाल्ने, त्यस्तो डिभोर्स दिन्छु भनेर हिँड्ने श्रीमानलाई पनि उनले सहजै माफी दिएर उनी नालामा पल्टेको देखिसकेपछि उनी गएर अँगालेकी छिन्। अनि उहाँको नामको मैले सिन्दुर चुरापति लाएर हिँडेको छु, दाइ उहाँलाई बचाउँ, अस्पताल लगाउँ भनेर अस्पतालसम्म लगेर उनले अनि डाक्टर साहब उहाँलाई के कसो गरी बचाउन सकिन्छ, ब्लड चाहिएको भए मेरो जति पनि शरीरमा ब्लड छ त्यो सारा ब्लडहरू उहाँकै शरीरमा हालिदिनुहोस् भनेर आफ्नो ब्लड दिएर त्यो पापी भूपेन्द्रलाई बचाउन सफल भएकी छिन् ती भुन्टीले। बिचरी कति महान छिन्। उनी दुई चार कक्षा पढेको अनपढ भए पनि उनी सोचमा भने पिएचडी गरेको मान्छेलाई पनि जितिदिन्छन्। उनको व्यवहार, उनको बोलीचाली, उनको सारा सबै कुराहरू राम्रो छ भुन्टीको। बिचरी भुन्टीलाई भने घर परिवारले एकदम नराम्रो रूपमा हेरेका छन्। अहिले भने भुन्टीले आफ्नो श्रीमानलाई मृत्युको मुखबाट जोगाएकी छिन्, किनभने आफ्नो श्रीमानकै सिन्दुर चुरापति लगाएर भुन्टीले हिँडेकी छिन्। त्यसै कारणले अब भने डिभोर्स भइसकेको छैन, डिभोर्सै मागे पनि म एक रुपियाँ नलिएर डिभोर्स दिन्छु तपाईँलाई भनेर भुन्टीले सहजै रूपमा भूपेन्द्रलाई छाडेकी थिइन्। तर भने जेरीलाई विवाह गर्न भनेर भूपेन्द्र भने एकदम उचालिएका थिए। अनि उनकै जेरीकै बुवा र गुन्डाहरूले भने भूपेन्द्रलाई कुटेर नालामा फालेका छन्। दर्शकवृन्द, अब भने भूपेन्द्रको स्वास्थ्य स्थिति के होला त भन्ने तपाईँहरूलाई लागेको होला होइन। अब भने भूपेन्द्रको स्वास्थ्य स्थिति छिटोभन्दा छिटो सन्चो हुन्छ र उनले भने अब भुन्टीलाई धेरै माया गर्नुपर्छ, किनभने भुन्टीले रगत दिएर भुन्टीले नै त्यो घटनास्थलबाट ल्याएर बचाएको भन्ने कुरा अब भूपेन्द्रलाई त्यो चेतना हुनुपर्छ। तपाईँहरूलाई के कस्तो लागेको छ, मनमा लागेको मिठो प्रतिक्रिया दिनु होला भन्दै यसरी भिडियो जान चाहन्छु। हस् त, धन्यवाद।